ल साथीहरू, यो चाहिँ बानेश्वर डाँडा है। यो चैनपुर नगरपालिकाको नजिकै, चैनपुर बजार नजिकै यो एउटा पिकनिक स्पोट, यो निकै राम्रो छ। यहाँ अहिले पनि यहाँ दुई चारवटा पिकनिक, अलि पर पनि अलि तल पनि, अनि यहाँ महिला दिदीबहिनीहरूको पिकनिक जस्तो देखिन्छ। यो निकै रमणीय पिकनिक स्पोट हो। यो चाहिँ हिउँदको सिजनमा लगभग हरेक दिन जस्तो यहाँ पिकनिकका साना ठुला कार्यक्रमहरू आयोजना हुने गर्दछन्। र यो चाहिँ नजिकै छ, खाँदबारीबाट चैनपुर जाने मोटर बाटोकै सँगै जोडिएर रहेको ठाउँ छ। यहाँ तलतिर बानेश्वर शिवालय मन्दिर छ र त्यो शिवालय मन्दिरबाट सिधै माथि थोरै अलिकति उकालो चढ्ने बित्तिकै यहाँ आइपुगिन्छ। म देखाउँदैछु यहाँहरूलाई यो तलदेखिको पहेँलो, त्यो पहेँलो गजुरसहितको बानेश्वर शिवालय मन्दिर हो। र त्यहाँबाट पैदल यो उकालो बाटो धेरैमा 10 मिनट उकालो चढेपछि ठ्याक्कै यो स्पोटमा आइपुगिन्छ। अलिक पर चैनपुर बजार छ। यो अलि तुवालोको कारणले त्यति राम्रो देख्न सकिएको छैन। र आज हामी जनता मावि चन्दनपुरका कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक अध्ययन अवलोकन भ्रमणको सिलसिलामा नुनढाकीसम्म तातोपानी पर्यटकीय स्थलसम्म पुगेर आउने सिलसिलामा यो बानेश्वर डाँडामा पनि आइपुगेका छौँ। र आजको हाम्रो शैक्षिक अध्ययन अवलोकन भ्रमण चाहिँ चन्दनपुरबाट मनेभन्ज्याङ, खाँदबारी, तुमलिङटार हुँदै खराङ अनि चैनपुर, पोखरी बजार, सिद्धकाली मन्दिर हुँदै तातोपानी को चाहिँ तीर्थस्थल नुनढाकीमा रहेको त्यहाँ पुगेर अहिले हामी फर्किने क्रममा छौँ। र अब हामी फेरि अहिले आउँदाखेरिकै रुटबाट चाहिँ फेरि घरतर्फ फर्किनेछौँ। र यो छोटो समयमा चाहिँ मैले यहाँहरूलाई यो भिडियो मार्फत यो बानेश्वर डाँडा एउटा सुन्दरतालाई भिडियो मार्फत देखाउने प्रयत्न गरेँ। र यो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।